My name is Parma Sapkota, I am from Nepal, at Panchapuri Malika. हामी दर्शन गर्न सबैजना आइरहेको छौँ होइन, सबैलाई सम्पूर्णलाई।
अनि यो कपालमा के लेखेको, लेख्नु भएको रहेछ सादा जीवन उच्च विचार।
हजुर हजुर दा, यो मलाई अब कतिपयले यसो हेर्दाखेरि जडा टुवाकै दिमाग बिग्रियो सकियो पनि भन्छन् होइन।
अरे कडा। हो हजुर।
म सापकोटाको छोरा होइन, इज्जत फालो बाबुको काम छैन पनि भन्छन्, बाबुलाई मुख देखाउन गाह्रो भए भन्नुभएको छ होइन।
हो।
अब मेरो यो स्वतन्त्र जिन्दगी हो, यो दुई लाइन छ होइन, यसमा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने यो सर यो चाहिँ म चाहिँ अब भनौँ न हजुर जस्तै अब केही कुरा हुन्छ नि त, अब हजुरहरूले पनि लुकेका भिडियोहरू निकाल्नुहुन्छ हुन्छ नि त, कहीँ दुःख।
अनि यो कपालमा चाहिँ के गर्नु भएको नि यो कपाल? ओहो, कपालबाट केही सन्देश दिन खोज्नु भएको कि तपाईँले कसैलाई?
यो सन्देश भन्दा पनि सर हामी चाहिँ यो कुल्लु मनाली भन्ने ठाउँमा गएको थियौँ भिडियोको लागि, भिडियोदेखि लिएर भनौँ न अलि त रोमान्टिक भिडियो अथवा त्यसको लागि गइरहेको थियौँ।
ए हजुर।
अब उहाँको बासिन्दाहरू उहाँको पब्लिकहरूले चाहिँ कहाँ से कहाँ से भन्नुभयो, अनि त्यो पछि नेपाल से नेपाल से भन्दा भन्दा अब भनौँ न हजुर हजुर नेपालीको पहिचानको लागि भनौँ न।
ए इन्डियामा चाहिँ म नेपाली हो भनेर पहिचानको लागि सिधै के नेपाल लेख्नु भएको छ?
हजुर हजुर नेपाल छ सर।
खै ए NEPA, खै याल छैन त यार।
अनि हजुर यो याद होला हेर्नु सर, याद छ।
ए यता याल रहेछ। ल ल, यो चाहिँ यस्तो रहेछ।
त्यो पछाडिको पीको मतलब चाहिँ प्रमोद, मेरो नाम चाहिँ प्रमोद।
ए तपाईँको नाम नेपाली प्रमोद भन्ने हो?
हजुर हजुर त्यो
ए ल ल, खै एकचोटि राम्रो दर्शकहरूलाई राम्रोसँग देखाइदिनुहोस् न। नै अलिक तपाईँ यस्तो गर्नु न, ल हेर्नुहोस् है, उहाँले चाहिँ उहाँ इन्डियामा जानुहुँदो रहेछ होइन।
हजुर ए ल
इन्डियामा गएर धेरैले तु कहाँ से तु कहाँ से भनेपछि उहाँले चाहिँ यो बोल्नुभन्दा बरु मेरो आइडेन्टिटी म चाहिँ डाइरेक्ट दिन्छु भनेर उहाँले अब यसरी यान छ EPAL Nepal भन्ने लेख्नु भएको रहेछ।
हजुर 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 हजुर
अनि पछाडि तपाईँको खै पछाडि चाहिँ यो प्रमोद भन्ने रहेछ।
हजुर हजुर ए
ल ल कडा यार, तपाईँ कडा कडा।
हजुर हजुर हजुर।
ल अनि यो अगाडि लेख्नु भएको रहेछ के रहेछ, give respect take respect भन्ने पनि लेख्नु भएको रहेछ होइन।
अनि यो अगाडि चाहिँ यसको मतलब होइन मलाई चाहिँ अब हजुर हजुर अब मलाई चाहिँ सम्मान एकदम राम्रो लाग्ने भएको कारणले गर्दाखेरि कसैलाई पनि सम्मान देऊ, या सानो होस् या ठुलो होस् होइन, कसैको चित्त नदुखाऊ, किनकि जस्तो मेरो दिल हजुरको दिल त्यस्तै हुन्छ होइन।
अँ अँ अँ
हामीलाई रेस्पेक्ट गरेको मनपर्छ नि उसलाई पनि दिनु जान्नुपर्छ भन्ने तरिकामा हामीले चाहिँ गिभ। अनि यो चाहिँ सादा जीवन उच्च विचार, मतलब यसको मतलब के हो, के हेर्दा ट्यापे भयो अनि हेर्दा सम्मान भयो, अनि तल के हो त सादा जीवन उच्च, यसको मतलब लास्टमा आएर बुझ्नु पऱ्यो कि जुन सादा रहेछ मान्छे उच्च विचारको, त्यसको लागि चाहिँ त्यो भएर हो।
ए अँ अनि तपाईँको चाहिँ ऊ पनि खतरा छ, एक्सर्साइज पनि तपाईँ चाहिँ एकदम खतरा हो भन्ने सुनेको थिएँ मैले।
हजुर मेरो चाहिँ सर सङ्घर्षको बारेमा सोध्नुहुन्छ भने सङ्घर्ष धेरै गरेको सर।
अँ अनि अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
मैले चाहिँ 9 वर्षदेखि अब आफै अहिले चाहिँ सर म भनौँ स्काइभेटर अपरेटर पनि हो, घाटगाउँमा स्काइभेटर पनि चलाउँछु, अनि हाल घरमा कृषि फार्म पनि छ, यसो आएर बुवालाई सहयोग पनि गर्छु।
ओहो। अँ
अनि त्यसपछि अरू प्लस अब भनौँ न
अनि बुवाले चाहिँ यस्तो टाउको यस्तो देख्दा, अनि पछि यो कपाल, अनि पछि यो चाटु देख्दा
यो बुवाले चाहिँ भन्नुहुन्छ चित्त दुखाउनुहुन्छ। अहिले त बुवाले अब मेरो पनि एकचोटि भनौँ न म्यारिड बिहा भएको थियो होइन, ऊ पनि अब बाहिरतिर जाँदाखेरि यसो बिजत गराएर हिँड्यौ होइन, म नभए पनि यसो नगरिदिनुहोस् भन्ने कुरा त मैले भने उहाँहरूलाई बुझिदिनुहोस् होइन, मैले त्यसो नराम्रो केही पनि गरेँ होइन। अब यो थोरै होइन एकछिन टाइम आउँछ, यसको पनि केही रिजल्ट आउँछ होइन, अहिले सुरु हो।
ठिक छ ठिक छ। तपाईँले एकदम तपाईँ फिजिकल फिट छु भन्नुहुन्छ अरे भन्नुभएको थियो अघि।
हजुर हजुर ए हजुर अब ठाउँ अलि गतिलो छैन सर, अब हल्का है, अब अलिक हिँडेर थाकेर आइरहेको छ होइन, त्यही भएर सानो प्रयास चाहिँ गरिदिन्छु म चाहिँ।
खै तपाईँको हेरौँ न, तपाईँको एक्सर्साइज चाहिँ एकचोटि देखाइदिनुहोस् न अब दर्शकलाई एकचोटि। तपाईँ
अब किनकि एकदम फिटिङ आफ्नो शरीरलाई फिटिङ राखौँ होइन, थोरै केही कुरा भन्न गएँ तपाईँलाई मैले भनौँ न, तपाईँको अब 20,000को मतलब मोबाइल होला, एउटा गाडी होला, तपाईँलाई कति माया लाग्छ, कोही फुट्छ कि सेफ्टिङ गरेर गला सालिन्छ, तर हामी एउटा मान्छे हो हेर्नु, हाम्रो एकदम अमूल्य जिन्दगी होइन, एकचोटि जन्मिने हो हामी, हामीले चाहिँ हामीलाई फिटिङ राखौँ, हामी निरोगी रहौँ होइन, हामी निरोगी भए आफ्नो फ्यामिलीलाई निरोगी बनाऊँ, फ्यामिलीलाई समाजलाई बनाऊँ भन्ने तरिकामा म चाहिँ एउटा भनौँ न थोरै आफ्नो शरीरलाई पनि हुन्छ नि, जति सक्दो हामीले अरू आफ्नो प्रपर्टीलाई ध्यान दिन्छौँ, हामी प्रपर्टीको लागि कति मरिहत्ते गर्छौँ, त्यो भएर आफ्नो शरीरलाई पनि केही मात्रा भनौँ न सुरक्षित गरौँ भनेर सानो है त, थोरै है त, यो केही धेरै छैन है, सानो मात्रै अब कुसप मात्रै सर, अरू त यहाँ छैन अहिले।
सब फुलले चाहिँ ओ एकदम एकदम एकदम। अँ अँ
यो चाहिँ थोरै मात्रै, अहिले धेरै नहानौँ, भर्खर थाकेर आइरहेको छ, अब सबै हुन्छ, अब आगामी दिनहरूमा भिडियो बनाउला।
अँ ओ ल ठिक छ। तपाईँलाई चाहिँ अब अन्ततिर भेट भयो भने हामी चाहिँ अलिक मजासँग लिउँला है तपाईँको।
हजुर हजुर हस् सर, हस् धन्यवाद।
ल तपाईँ फेरि यसको बारेमा लास्टमा भनिदिनुहोस् त यो।
ल यो चाहिँ तपाईँको माथिको गिभ रेस्पेक्ट टेक रेस्पेक्ट, सम्मान देऊ सम्मान ल्याऊ, तलको चाहिँ सादा जीवन उच्च विचार, माथिको चाहिँ नेपाल।
अँ
अब फेरि पनि अरू पनि हान्दैछु।
ए अनि नेपालमै बसेर किन नेपाल नेपाल छ त यार?
हजुर अब अहिले बाहिरबाट आएको थिएँ भर्खरै आज पञ्चपुरी माई दर्शनको लागि, त्यो कारणले गर्दा नेपाल भए पनि नेपालमा भयो भने नेपालै हान्नु अझ बेस्ट होला।
ए एकचोटि फेरि यस भिडियो मार्फत तपाईँको अघि भन्नुभएको थियो नि, आफ्नो प्रपर्टीलाई मान्छेले कति सुरक्षित गर्छ, कति टुटफुट छ कि भन्ने, आफ्नो ज्यानलाई पनि गर्नुपर्छ।
हजुर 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 हजुर
खै एकचोटि फेरि यो लाइनलाई फेरि दोहोऱ्याइदिनु न।
हजुर सर, मेरो भनाइ चाहिँ के हो भनेपछि अब भनौँ न अब हामी आफ्नो भनौँ न कति छ हामी झगडा कतिपय भनौँ न काटाकाट मारामार सानो सम्पत्तिको लागि विवादको लागि आफ्नै दाजुभाइ पनि कति तपाईँको शत्रु जस्तो भइरहेको छ होइन, त्यसो नगरौँ होइन, आफूलाई पनि सुरक्षित राखौँ, आफू फिटिङ रहौँ, हामी केही फिटिङ रहौँ भने केही समय अरू बढी जिउन सक्छौँ, निरोगी भएर जिउन सक्छौँ, हाँसेर जिउन सक्छौँ, खुसेर जिउन सक्छौँ।
हो।
एउटा के हो त, एउटा हामीसँग तागत छ, बल छ भने हामी जहाँ गएर पनि हाँसेर जिएर खाएर हिँड्न सक्छौँ। हामीसँग तागत छैन भने हामी पछाडि पर्छौँ। त्यसको लागि हो। अहिलेलाई थोरै धन्यवाद, किनकि म टाढादेखि आएको छु।
अनि सबैलाई चाहिँ के सुझाव दिनुहुन्छ? एक्सर्साइज गर, ज्यान फिट गर भन्ने हो?
हजुर, सबैलाई अरू एक्सर्साइज गर्न नसके पनि बिहान उठ्नुहोस्, टन्न चियाको सट्टा थोरै पानी खानुहोस्, चुरोटको सट्टा केही दहीहरू खानु होइन। हामी तपाईँको अब हुन्छ नि त, अहिले त अब हरेक कुराहरू अहिलेको साथीभाइहरू के छ भनेपछि तपाईँको भिटेनहरू हुनुहुन्छ नि, उहाँको आफ्नै सङ्घर्ष, आफ्नो लिरिक्स छ, उहाँको कथा छ। अनि हाम्रो साथीहरू त उहाँलाई देखेर या ऊ गर्ने त्यस्तै कपाल लाउने, घरमा खाने चामलको गेडो नहोला, तर बाहिर उहाँहरू चुरोट तान्ने, गाँजा तान्ने, त्यो गर्नुभन्दा बेस्ट एकचोटि ध्यान गर्नुहोस् होइन, बिहान उठ्नुहोस् होइन, एउटा हुन्छ नि त आफूलाई एकदम ठुलो एकदम शान्त ठाउँमा गएर लिनुहोस्, त्यो अति आनन्द केही पनि छैन। अनि बाहिर तपाईँ जति पनि हिँड्नुहुन्छ होइन, साथीभाइ बनाएर खुवाउनु, त्योभन्दा एकदम ठुलो भनेको फ्यामिली हो। हाम्रो फ्यामिलीको अलावा कोही पनि छैन। भोलि मलाई केही समस्या पऱ्यो भने मेरो फ्यामिली चाहिन्छ। त्यही भएर फ्यामिलीलाई एकदम बा आमालाई, फ्यामिलीलाई, दाजुभाइ दिदीबहिनीलाई कहिले पनि घृणा नगर्नु होला। कतै कुलतमा फस्नु भएको छ भने आफूलाई सुधार्नु होला। कुलत हाम्रो लागि एकदम हानिकारक हो। कहिलेकाहीँ खानु होला, नखाने खाने भनेर बनाएको हो, तर त्यसको पनि टाइम हुन्छ, टेबल हुन्छ, तपाईँ बनाउनु तरिका हुन्छ। त्यसको लागि धन्यवाद सर। फेरिका दिनमा म अब घाट गाउँमा गएपछि हजुरलाई एकदम डाक्ने पनि छु, मेरो केही कहानी पनि छ। यही सर, ल है त।
ल हस् हस् हस्, धन्यवाद।
हस् हस् सर, ल।
हस् ल
अब हजुरसँग भेट गर्ने मेरो चाहना पनि थियो, एकदम खुसी लाग्यो हजुरको। मैले भिडियोहरू पनि धेरै धेरै हेर्छु होइन, एकदम सबैजनाले सेयर गर्नु होला, कमेन्ट गर्नु होला, मनमा लागेको कुराहरू भनिदिनु होला होइन, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन। दाइलाई अझै पनि अगाडि बढाउनु होला, साथ सपोर्ट दिनु होला होइन सबैले। दाइको के छ YouTube channel name?
Panchapuri media, अब यहीको नाममा हो मेरो।
ए पञ्चपुरी, हजुर हजुर। अहिले जुन ठाउँमा हामी आएको छौँ, जुन ठाउँमा आएको छौँ होइन, अब त्यही ठाउँको पञ्चपुरी मिडिया चाहिँ दाइले एकदम गर्नुभएको छ। हामी सबैले सपोर्ट दिनु पर्यो दाइलाई होइन, अगाडि बढाउनु पर्यो दाइलाई होइन, त्यही हो अब।
ए।